ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ हम हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ॐ वागीश्वराय वीरवीराय हुं फट। ॐ श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक भोके टेलिभिजनको प्रातःकालमा प्रसारण हुने कार्यक्रम ज्योतिष विज्ञान कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। यो कार्यक्रम विशेष गरेर पञ्चाङ्गको विषयमा यहाँलाई हामीले तिथिवार नक्षत्र योग करणको विषयमा जानकारी दिने र सँगसँगै चन्द्रमालाई गोचर मानेर राशिफलहरू चन्द्रमाको आधारमा राशिफल शुभ अशुभ अवस्था हेरेर राशिफलको विषयमा दैनिकी राशिफलको विषयमा यहाँलाई जानकारी गराउने यो कार्यक्रम हो। सँगसँगै आज सङ्क्रान्ति पनि परेको छ, साउने सङ्क्रान्ति र आज लुतो फाल्ने दिन हो र आज कण्डारक पूजा पनि हो। यसैको विषयमा थारू समुदायमा आज थारू गुरिया पर्व पनि मनाइन्छ। यसै विषयमा रहेर हामी कुराहरू गर्नेछौँ। आउनुहोस् सर्वप्रथम आजको पञ्चाङ्ग। रौद्र नाम संवत्सर श्री सूर्यनारायण दक्षिणायन वर्षा ऋतु हो, आषाढ शुक्ल पक्ष। आज 2083 साल साउन महिनाको 1 गते श्रावण सावन संक्रान्ति अर्थात् श्रावण संक्रान्ति। तदनुसार 2026 जुलाईको आज 17 तारिक। अब आजको तिथि रहेको छ तृतीया तिथि। तृतीया तिथि बिहान 9 बजेर 57 मिनटसम्म अर्थात् 10 बजेसम्म तृतीया तिथि रहनेछ भने आजको नक्षत्र मघा नक्षत्र रहनेछ। मघा नक्षत्र रहनेछ रातिको 10 बजेर 55 मिनटसम्म। योगमा सिद्ध योग रहनेछ भने करणमा बवकरण रहनेछ। आनन्दादि योगमा लुम्ब योग रहनेछ भने चन्द्रमा सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ। आज सूर्य उदय बिहान 5 बजेर 18 मिनटमा उदय भयो भने बेलुका सूर्य 6 बजेर 59 मिनटमा अस्त हुनेछन्। अब आउनुहोस् हामी ग्रहको अवस्थालाई जानकारी गराउँछौँ। सूर्य कर्कट राशिमा आजबाट गोचर गर्दै हुनुहुन्छ। कर्कट राशिको सूर्यलाई मित्र मानिन्छ, जहाँ सूर्यको अवस्था अथवा श्रावण महिनामा जन्म लिने व्यक्तिलाई सरकारी जागिरको सम्भावना र व्यावसायिक रूपमा र राजनीतिक रूपमा पनि सूर्यको आधारमा मात्रै भन्नुपर्दा सफलताका सम्भावनाहरू रहन्छन्। अब आउनुहोस् हामी चन्द्रमाको अवस्था हेरौँ। चन्द्रमा सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ। यहाँ घर परिवर्तनको अवस्था छ। कर्कट राशिको स्वामी चन्द्रमा हो भने सिंह राशिको स्वामी सूर्य हो। अहिले ठिक घर परिवर्तन, सूर्यको घरमा चन्द्रमा, चन्द्रमाको घरमा सूर्य। यो अवस्थालाई परस्पर सम्बन्धलाई मित्रता र राम्रो मान्न सकिन्छ। चन्द्रमा सिंह राशिमा रहेको अवस्था देखिन्छ भने मङ्गल वृष राशिमा रहेको देखिन्छ। बुध आफ्नै घरमा मिथुन राशिमा रहेका छन् भने बृहस्पति उच्च अवस्था बृहस्पति कर्कट राशिमा उच्च अवस्थामा गोचर गर्दै रहेको अवस्था छ भने शुक्र शत्रु मानिन्छ, सूर्यको शत्रु शुक्र मानिन्छ, कमजोर मानिन्छ। शुक्र सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ। शुक्रको कारणले गृहस्थी जीवनमा भने निकै तनावपूर्ण हुन्छ शुक्र कमजोर भएको अवस्था र माङ्गलिक अवस्थामा। शनि मीन राशिमा, राहु कुम्भ राशि र केतु सिंह राशिमा गोचर गरेको अवस्था छ। अब आउनुहोस् राशिफल। सबैभन्दा पहिला मेष राशि। मेष राशिमा जन्म लिनुभएका व्यक्तिलाई आज बौद्धिक क्षमता प्रस्तुत गर्ने दिन हो। तपाईसित भएका गजल, छन्द, कविता, सबैसित भएका प्रस्तुतिहरू र त्यो आज प्रस्तुत गर्ने दिन हो। सँगसँगै विद्यार्थी पढ्दाका लागि आज बौद्धिक क्षमता बढ्ने। आज कुनै एक्जाम दिँदै हुनुहुन्छ, कुनै परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने मिहिनेत गर्नुहोस्। आज तपाईलाई आफ्नो भाग्यले साथ दिने सम्भावना रहन्छ। मातापितालाई पनि सन्तान पक्षबाट सन्तुष्टिको सम्भावना रहन्छ। यसै गरी जाउँ वृष राशि। तपाईको राशिबाट चन्द्रमा चौथो घरमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको विशेष अवस्थाले तपाईलाई माताजीको र आफूभन्दा मान्य मातृशक्तिहरूको आशीर्वाद लिनुपर्ने देखिन्छ, जहाँबाट तपाईलाई ऊर्जा र शक्तिको सञ्चार प्राप्त हुने देखिन्छ। तपाईलाई कुनै प्रोपर्टी अथवा कुनै जग्गा सम्बन्धीको काम गर्नुपर्ने सम्भावना रहन्छ। कुनै भूमिसित रिलेटेड सम्बन्धित कामहरू गर्ने सम्भावना रहन्छ भने यातायात सम्बन्धी, सवारी साधन सम्बन्धी पनि कुनै कामको योजना आउन सक्ने सम्भावना रहन्छ। यसै गरी जाउँ मिथुन राशि। मिथुन राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा तेस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाले तपाईलाई पराक्रम बढेर जाने सम्भावना छ भने मित्रतासित कुनै कर्म क्षेत्रलाई लिएर व्यावसायिक रूपमा यात्रा गर्नुपर्ने सम्भावना पनि रहन्छ। स्वास्थ्यमा भने ध्यान दिनुपर्ने देखिन्छ। पारिवारिक मित्रमा पनि बिग्रिएका सम्बन्धलाई सुधार गर्ने अवसर आजको दिनलाई मान्न सकिन्छ। यसै गरी जाउँ कर्कट राशि। कर्कट राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट दोस्रो स्थानमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको गोचरको कारणले गर्दाखेरि तपाईलाई कुनै आर्थिक लाभको सम्भावना पनि रहन्छ। कहीँ कतैबाट तपाईलाई पैसा आउने, कुटुम्बको साथ सहयोगको पनि अपेक्षा मान्न सकिन्छ। स्वास्थ्यमा सुधारको सम्भावना पनि रहन्छ। यदि तपाईँ कुनै बोल्ने मोटिभेसनल स्पिकर हुनुहुन्छ अथवा वाचक हुनुहुन्छ अथवा बाँडीको कर्म गर्दै हुनुहुन्छ भने आज तपाईले आत्मबल, धैर्य, विश्वास र आफ्नो बोलीलाई प्रस्फुटन गर्नुहोस्। अरूलाई आकर्षित गर्ने सम्भावना पनि रहन्छ। मिष्टान्न भोजनको सम्भावना पनि देखिएको छ। यसै गरी जाउँ सिंह राशि। सिंह राशिमा जन्म लिनुभएका व्यक्ति तपाईकै राशिमा चन्द्रमा बस्नुभएको छ। यसले गर्दाखेरि तपाईलाई मान सम्मान प्रतिष्ठा भने दिने सम्भावना छ। तथापि केतु पनि सिंह राशिमा भएको कारणले गर्दा टाउको दुख्ने र छिटो रुसाउने सम्भावना रहन्छ। यी दुईटा चिजहरूमा सावधानी भने अपनाउनु पर्नेछ। रिसले नै आफै खान्छ, त्यस गरेर रिसाउने स्वभावबाट पनि टाढा रहँदाखेरि फाइदा हुने छ। कसैलाई प्रभावित पार्न सक्नुहुनेछ, मान्यजनलाई हात लिन सक्ने सम्भावना छ। तपाईको कद बढेर जाने सम्भावना पनि देखिन्छ। यसै गरी जाउँ कन्या राशि। तपाईको राशिबाट आज चन्द्रमा 12औं राशिमा गोचर गर्दै हुनुहुन्छ। कहीँ तपाईँ दुविधा र चञ्चल मनमा बस्ने सम्भावना छ। तपाईँ अनिर्णयको बन्दी जस्तो देखिन्छ। मन नलगाउने, मनमा अल्छीपन हुने, के गर्ने के नगर्ने भनेर बिस्तारा छोड्न पनि मन नलाग्ने सम्भावना रहन्छ।
आलस्यलाई त्याग्नुहोस्, स्फूर्ति हुनुहोस्, धैर्यता, आत्मबल र विश्वसनीय वातावरणमा काम गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। मुद्दा मामिला, झै झगडा, वाद विवाद, तर्कहरूमा फसेर आफ्नो समयलाई बर्बाद भने नगर्नुहोला। यसै गरी जाउँ तुला राशि। तुला राशिलाई कुनै आकस्मिक धनको सम्भावना रहन्छ। कहीँ कहीँदेखि लामो समयदेखि नउठेको पैसा छ भने उठ्ने सम्भावना पनि रहन्छ। यसै गरी पराक्रम, आफ्नो शरीरको पुरुषार्थ बढ्ने सम्भावना पनि छ। आउनुहोस् वृश्चिक राशि। तपाईको राशिबाट चन्द्रमा दशम घरमा गोचर गर्दै हुनुहुन्छ। यो तपाईको लागि अत्यन्त सुन्दर समय मान्न सकिन्छ। राजनीतिक क्षेत्र अथवा माता पिताजीसित सम्बन्धित अथवा पिताजीसित आशीर्वाद लिएर पिताजीबाट आउने आफूभन्दा मान्य पुरुषवर्गको साथ लिएर अगाडि बढेमा तपाईलाई काम बढ्ने सम्भावना देखिन्छ। राजनीतिक प्रशासनिक क्षेत्र र सरकारी क्षेत्र निकायहरूमा पनि कुनै कामहरू छन् भने आजको दिनलाई तपाईले अगाडि बढाउनको लागि राम्रो नै मान्न सकिन्छ। यसै गरी जाउँ धनु राशि। धनु राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा नवम स्थानमा गोचर गर्दै हुनुहुन्छ। यसलाई भाग्यको कारक पनि मानिन्छ। ले मनलाई आफूले आफूलाई बलवान बनाउनुहोस् र कुनै सेवाका कामहरू तपाईसित हात पर्नेछन्। आफूले सेवा गरेर पनि तपाईलाई प्रसन्नता मिल्ने सम्भावना छ। सेवाका साथसाथ सहयोगी भावना पनि बढ्नेछ। कुनै धार्मिक अथवा सेवामुखी संस्थामा रहेर नेतृत्व रहेर काम गर्ने अवसर पनि आउने सम्भावना देखिन्छ। यसै गरी जाउँ मकर राशि। तपाईको राशिबाट आज चन्द्रमा अष्टम घरमा गोचर गरेको कारणले आज कहीँ वाद विवाद अथवा लामो यात्रा छन् भने त्यस्ता चिजहरूमा फसेर समयलाई वेस्ट नगर्नुहोस्। वाद विवाद झै झगडाबाट मैले सकिनँ भनेर टाढा नै रहनुहोस्। टाढा रहँदा तपाईलाई फाइदा हुन्छ। सवारी साधनमा पनि ध्यान दिनुहोला। छिटो चलाएर छिटो पुगिन्छ भन्ने विचार नगर्नुहोला। सकेसम्म लामो यात्रा पनि धनुराशिलाई आज वर्जित नै मान्न सकिन्छ। यसै गरी जाउँ कुम्भ राशि। आजको दिनमा तपाईको विशेष गरेर चन्द्रमाको कृपा रहेको छ। दाम्पत्य जीवन सुखमय हुने र बिग्रिएको सम्बन्धलाई सुधार्ने मौका मिल्ने सम्भावना देखिन्छ। कुनै व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने सफलताको अपेक्षा गर्न सकिन्छ। यसै गरी केही आफ्ना लिनादिना व्यापारहरू छन् भने पनि आज तपाईलाई विशेष काम हुने सम्भावना देखिन्छ। यसै गरी जाउँ मीन राशि। मीन राशिमा जन्म लिनुभएका व्यक्तिलाई आज नशासित सम्बन्धित समस्या देखा पर्ने देखिन्छ। ढाड दुख्ने, कम्मर गोडाहरू दुख्ने समस्या रहन्छन्। चिसोबाट भने जोगिनुपर्छ भने शरीरमा गर्मीको प्रकोप पनि बढ्ला। कुनै विज्ञ व्यक्तिहरू सम्बन्धी सल्लाह गरेर आफ्नो स्वास्थ्यलाई भने ध्यान दिनुपर्ने देखिन्छ। कुरा काट्ने मान्छेहरू बन्नेछन्, तथापि अगाडि कुरा काट्ने मान्छेहरू नहुने देखिन्छ। यसै गरी आदरणीय दर्शकवृन्द, हामीले चन्द्रमालाई गोचर मानेर आजको राशिफल यहाँको बीचमा प्रस्तुत गरिसकेका छौँ। आजको दिन शुभ रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। अब आउनुहोस् आज साउने संक्रान्ति, आज श्रावण संक्रान्ति। आजदेखि दक्षिणायन प्रारम्भ पनि हुने मानिन्छ भने आजदेखिबाट देवताको रात मानिन्छ। उत्तरायणलाई देवताको दिन मान्न सकिन्छ भने दक्षिणायनलाई देवताको रात मान्न सकिन्छ। र आज लुतो फाल्ने दिन, शरीरमा नयाँ धानहरू उम्रिसकेका छन्, बिउ गर्ने बेला भइसकेको छ र अब यो अवस्थामा आफ्नो खेतमा गएर घरभन्दा पर गएर कुनै धूप बालेर ज्योति प्रसादहरू चढाएर खेतको नजिकमा अर्पण गरेर मेरो हो शरीरहरूमा भएका लुतोहरू, छालामा भएका समस्याहरू, शरीरमा भएका रोगहरू निवारण हुन् भनेर लुतो फाल्ने चलन पनि आजको दिनलाई मान्न सकिन्छ। यसै गरी आज कण्डारक पूजा, विशेष गरेर कण्डारक पूजा, यो विशेष पूजा पनि राम्रो नै मानिन्छ। थारूहरूको गुडिया पर्वहरूको बारेमा पनि चर्चा गर्ने गरिन्छ। अब आउने दिनहरूमा थारू पर्वको विशेष पर्व पनि प्रारम्भ हुँदैछ। यो भन्दै आज तपाईँको राशिफल र तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ, कसरी राम्रो गर्न सकिन्छ र तपाईँहरूको जन्मकुण्डली तथा चिन्हको विश्लेषण गरेर अनलाइनमै सेवा चाहनुहुन्छ भने देखि अगाडि राखिएका वाट्सएप नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क भएपछि, समय मिलेपछि यहाँलाई अवश्य जवाब दिनेछौँ। आजको दिन शुभ रहोस्। यहाँहरू सम्पूर्णलाई प्रणाम।